साथीहरू, बंगलादेशकी पूर्वप्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्री असदुज्जमान खानलाई त्यहाँको एउटा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण इन्टरनेसनल क्राइम्स ट्रिब्युनल आइसिटीले गत 2024 को जुलाई र अगस्तमा भएको विद्यार्थी आन्दोलनको बेलामा चाहिँ 1400 भन्दा बढी विद्यार्थीलाई सामूहिक हत्या गर्ने आदेश दिएको, हत्याको चाहिँ मास्टरमाइन्ड भएको, त्यसैगरी घातक हतियारहरू प्रयोग गर्ने आदेश दिएको र हिंसा भड्काउने अभिव्यक्ति दिएको लगायतका 5वटा आरोपहरूमा चाहिँ मानवता विरुद्धको कसुरलाई प्रमाणित गर्दै मृत्युदण्डको सजाय दिएको समाचार त पक्कै पनि तपाईँहरूले सुनिसक्नु भएको होला। त्यस्तै गरी साथीहरू, नेपालमा पनि गत सेप्टेम्बर 8 र 9 मा त्यस्तै खालको विद्यार्थी आन्दोलन भएको थियो, जसलाई जेनजी विद्रोहको नाम दिएको छ। त्यो जेनजी विद्रोहमा पनि राज्यले उक्त आन्दोलनलाई दबाउनको लागि दमन गरेको थियो र बङ्गलादेशमा जस्तै गोली चलाउने आदेश दिएर तत्कालै 19 जना विद्यार्थीको कञ्चटमा गोली हानेर हत्या गरेको थियो, सामूहिक हत्या गरेको थियो, अर्थात् नरसंहार गरेको थियो। त्यसैगरी कुलमा 76 जना युवा नेपाली नागरिकको राज्यले दमन गरेर हत्या गरेको थियो। तर साथीहरू, यतिका समय भइसक्यो, हत्या गर्ने आदेश दिने अथवा गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री कसैलाई पनि अनुसन्धानको दायरामा सम्म पनि ल्याइएको छैन। आखिर किन यस्तो भएको होला? के बङ्गलादेशको मानवाधिकार र नेपालको मानवाधिकार फरक हो? के बङ्गलादेशका विद्यार्थीको रगत र नेपाली विद्यार्थीको रगत फरक हो? के सबै मानव होइनन्? त्यसो भने आउनुहोस् आज यो भिडियोमा बङ्गलादेशमा र नेपालमा भएको विद्यार्थी आन्दोलन, विद्यार्थीको हत्या, अनुसन्धान तथा कारबाहीमा के के समानता छन् र के के भिन्नता छन् भन्ने विषयमा चर्चा गरौँ। साथीहरू, सर्वप्रथम बङ्गलादेशको इन्टरनेसनल क्राइम्स ट्रिब्युनल आइसिटीको बारेमा चर्चा गरौँ, त्यसपछि नेपालको परिप्रेक्ष्यमा आउला। साथीहरू, आइसिटीको गठन सन् 2010मा शेख हसिना आफैले गरेकी थिइन्। सन् 1971मा बङ्गलादेशमा भएको मुक्ति सङ्ग्रामको समयका युद्ध अपराधी तथा नरसंहारकारीको चाहिँ जाँचबुझ तथा अनुसन्धान गर्नको लागि यो न्यायाधिकरणको गठन गरिएको थियो। साथीहरू, उक्त न्यायाधिकरणलाई विशेष अदालत सरहको नै अधिकार दिइएको छ। उसले अदालती कार्यविधि पनि प्रयोग गर्न पाउँछ। उसले अनुसन्धान गरेर सजायको फैसला गर्न पनि सक्छ। हो, त्यही बमोजिम चाहिँ शेख हसिनालाई अहिले मृत्युदण्डको सजाय सुनाएको छ। उनी अहिले भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। अब बङ्गलादेशको अदालतले त उनलाई मृत्युदण्डको सजाय दियो, तर तत्कालै मृत्युदण्ड दिन भने पाउँदैन, किनकि त्यसको लागि भारतले पहिला सुपुर्दगी गर्नुपर्ने हुन्छ। तर भारतले सुपुर्दगी गर्दैन, किनकि भारतले पहिला नै यो पोलिटिकल असाइलम अर्थात् राजनीतिक शरण हो भनेको छ। भारत र बङ्गलादेश बिचको सुपुर्दगी सन्धिमा पोलिटिकल असाइलम दिएका व्यक्तिहरूलाई सुपुर्दगी नगर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरी शेख हसिनालाई बङ्गलादेशको कानुनले अर्को एउटा पुनरावेदनको अधिकार पनि दिएको छ। त्यो के हो भने हिजोको फैसला भइसकेको 30 दिनभित्र उनी बङ्गलादेशको सर्वोच्च अदालतमा पुनरावेदन लिएर जान पाउँछिन्। तर त्यसमा एउटा शर्त के छ भने उनी सशरीर आफै उपस्थित हुनुपर्छ। अब शेख हसिना आफै त्यहाँ जान सक्ने अवस्था त छैन, सुरक्षा चुनौती छ, उनलाई त बङ्गलादेश छिर्ने बित्तिकै मारिदिन्छन्, त्यस कारण त्यो छैन। आउनुहोस् अब कुरा गरौँ नेपालको विद्यार्थी आन्दोलन र बङ्गलादेशको विद्यार्थी आन्दोलनमा के फरक थियो भन्ने विषयमा। साथीहरू, बङ्गलादेशको विद्यार्थी आन्दोलन विशेष गरी सरकारी कोटाको विरुद्धमा थियो। त्यहाँ 56% सरकारी जागिरमा कोटा निर्धारण गरिएको थियो, अर्थात् आरक्षण राखिएको थियो भने जम्मा 44% मात्रै योग्यताको आधारमा खुल्ला रूपमा प्रतिस्पर्धा गर्न पाइन्थ्यो। त्यो 56%मा पनि 30% आरक्षण त मुक्तियोद्धाको नाममा थियो र त्यो 30% लगायत 56% आरक्षण चाहिँ आफ्ना राजनीतिक दलका कार्यकर्ताहरू र आफ्ना समर्थकहरूलाई दिलाइने गरिन्थ्यो। उनीहरूले मात्रै प्राप्त गर्न सक्थे, अरूले प्राप्त गर्न सक्दैनथे। हो, यसैको विरोधमा चाहिँ विद्यार्थीले आन्दोलन गरेका थिए। त्यस्तै गरी साथीहरू, नेपालमा पनि तत्कालै देख्दाखेरि चाहिँ सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्धमा आन्दोलन भए पनि यस्तै खालका कोटाहरू नेपालमा पनि छन् र ती कोटाहरू यस्तै राजनीतिक रूपमा आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने काम यहाँ पनि गरिन्छ।
त्यसको विरुद्धमा पनि नेपालमा आन्दोलन भएको थियो। त्यसै गरी भ्रष्टाचार र कुशासनको विरुद्धमा यहाँ आन्दोलन भएको थियो र विशेष गरी नेपो बेबी ट्रेन्ड चलेको थियो। त्यो हो नेताहरूले भ्रष्टाचार गरेर पैसा कुम्लाउने अनि आफ्ना छोराछोरीहरूलाई मोज मस्ती गर्नको लागि पैसा बाँड्ने, उनीहरू विदेशमा गएर मोज मस्ती गर्ने, त्यसको विरुद्धमा पनि थियो, मिल्दोजुल्दो थियो। र त्यही आन्दोलनमा बङ्गलादेशमा शेख हसिनाको सरकारले आन्दोलनलाई दमन गर्नको लागि गोली चलाउने आदेश दियो र 1400 जना विद्यार्थीहरूको हत्या गर्यो भने नेपालमा पनि तत्कालीन सरकारले गोली चलाउने आदेश दियो, प्रहरीले गोली चलायो र तत्कालै 19 जना जेनजी भाइ बहिनीहरूको चाहिँ स्कुल ड्रेसमै कञ्चटमा गोली हानेर हत्या गरियो र टोटलमा चाहिँ 76 जनाको हत्या भयो। साथीहरू, बङ्गलादेशमा पनि 1400 विद्यार्थीको हत्यापछि शेख हसिनाको सरकार ढल्यो, उनी त्यहाँबाट भागेर भारत गइन् र मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बन्यो भने नेपालमा पनि केपी ओली नेतृत्वको सरकार ढल्यो, उनी भागेर आफ्नो ज्यान बचाए। त्यसपछि सुशीला कार्की नेतृत्वमा नयाँ अन्तरिम सरकार बन्यो। त्यसपछि बङ्गलादेशमा उक्त घटनाको अनुसन्धान तथा छानबिन गर्नको लागि भनेर न्यायाधीश मोहम्मद गुलाम मुर्तजाको नेतृत्वमा चाहिँ 3 सदस्यीय अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको गठन गरियो भने नेपालमा पनि गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोगको गठन गरियो। उक्त अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले चाहिँ शेख हसिनाको विरुद्धमा पक्राउ पुर्जी जारी गर्यो, तर गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले अहिलेसम्म बयान लिने तयारी पनि गरेको छैन। पक्राउ पुर्जी त धेरै टाढाको कुरा हो। बङ्गलादेशको न्यायाधिकरण आइसिटी र नेपालको जाँचबुझ आयोगमा अलिकति फरक के छ भने साथीहरू, बङ्गलादेशको आइसिटीले तपाईँको विशेष अदालत बमोजिमको मान्यता पाएको छ, उसले अनुसन्धान गरेर सजायको पनि घोषणा गर्न सक्छ, तर नेपालको जाँचबुझ आयोगले अनुसन्धान गरेर प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, त्यतिसम्म मात्रै यसलाई अधिकार हुन्छ। अब लगाइएका आरोपहरूको बारेमा पनि कुरा गरौँ। शेख हसिनालाई चाहिँ प्रदर्शनकारीलाई दमन गर्नको लागि मार्ने आदेश दिएको र 1400 विद्यार्थीहरूलाई मार्ने मास्टरमाइन्ड भएको भनेर आरोप लगाइएको छ भने नेपालको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि 19 जनालाई मार्नको लागि आदेश दिएको आरोप लगाइएको छ। त्यसैगरी शेख हसिनालाई पनि गोली चलाउने आदेश दिएको आरोप लगाइएको छ भने तत्कालीन नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गोली चलाउने आदेश दिएको आरोप लगाइएको छ। त्यसैगरी शेख हसिनालाई पनि हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोप लगाइएको छ भने केपी ओलीले पनि हिंसा भड्काउने अभिव्यक्ति दिएको प्रश्न यहाँ देखिरहेको थियो। त्यसैगरी शेख हसिनालाई प्रमाणको नष्ट गरेको र विद्यार्थीको शव जलाएको आरोप लगाइएको छ भने तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो आरोप लगाइएको छैन। यिनै सुरुका दुईटा आरोपलाई पुष्टि गर्दै त्यहाँको न्यायाधिकरणले उनलाई मृत्युदण्डको सजाय सुनायो, तर त्यही आरोप लागेका नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई भने अनुसन्धानको दायरासम्म पनि ल्याइएको छैन। आखिर किन होला? के बङ्गलादेशका विद्यार्थीको रगत र नेपाली विद्यार्थीको रगत फरक हो? के बङ्गलादेशको मानवाधिकार र नेपालको मानवाधिकार फरक हो? यदि होइन भने तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मानवता विरुद्धको अपराध गरेको होइन? त्यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? नेपाल सरकार साथै गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले के हेरेर बसेको छ?